वचनमा के लेखेको छ? परमेश्वरले भन्नुहुन्छ, हेर अब्राहम, हेर मोशा, ऊ त्यो दुध र मह बग्ने देश। उनीहरू दुध र मह बग्ने देशको नजिकै पुगिसकेको थियो। परमेश्वरले भन्नुभयो ऊ दुध र मह बग्ने देश त्यहीँ छ, तिमीहरूको अघि अघि मेरो स्वर्गदूत जान्छ र तिमीहरू दुध र मह बग्ने देशमा जाऊ। मोशा रिसाउँछ, मन दुखाउँछ। मन दुखाएर के भन्छ? स्वर्गदूत गयो भने हामी जान्नौँ, चाहे दुध र मह बग्ने देशमा हामी जाँदैछौँ, स्वर्गदूतले चाहे हामीलाई दुध र मह बग्ने देशमै लिएर जाँदैछ, तर तपाईँ जानु भएन भने हामी जान्नौँ। त्यसको मतलब सुन्दै हुनुहुन्छ, दुध र मह बग्ने देशमा, प्रतिज्ञाको देशमा भनेको बाचा जुन परमेश्वरले गर्नुभएको थियो नि, प्रमिस जुन गर्नुभएको थियो, त्यो प्रमिस म पुरा गर्दैछु, स्वर्गदूत जाँदैछ, जाऊ। त्यसले भन्छ तपाईँको प्रमिस पनि मलाई चाहिएन, तपाईँको स्वर्गदूत पनि मलाई चाहिएन, तपाईँ गए मात्रै जान्छु, नभए म जान्नु। सुन्दै हुनुहुन्छ? भन्छ तपाईँको स्वर्गदूत गए पनि म जान्न दुध र मह बग्ने देशमा, मलाई दुध र मह बग्ने देश नै चाहिएन। तिनीहरू दुध र मह बग्ने देशको लागि कति सङ्घर्ष गरे, दुध र मह बग्ने देशको लागि कति मेहनत गरे, र परमेश्वरले भन्नुहुन्छ ऊ दुध र मह बग्ने देश त्यहीँ छ, जाऊ र मेरो स्वर्गदूत जान्छ, म जान्न है, मेरो स्वर्गदूत जान्छ, तिमी जानु। मोसाले के भन्छन् कि दुध र मह बग्ने देशमा नि म जान्न, स्वर्गदूत पनि गए, स्वर्गदूत गए पनि जान्न म, मलाई तपाईँ नगएसम्म म जाँदैन, तपाईँ जाने भए हिँड्नु, नभए हामी त हिँड्दैनौँ यहाँबाट, चाहे स्वर्गदूत जाने हो जाओस्, चाहे त्यो दुध र मह बग्ने देश होस्, तर म जान्न त्यहाँ तपाईँ नगएसम्म। त्यसले के भन्दैछ, तपाईँको स्वर्गदूतहरूलाई पनि म त्यति माया गर्दैन, त्यो तपाईँको प्रतिज्ञाहरूलाई पनि मैले त्यति माया गर्दैन, तपाईँको चङ्गाइलाई पनि त्यति माया गर्दैन, तपाईँको वरदानलाई, अभिषेकलाई, जेसुकै होस् तपाईँको त्यो तपाईँको कुराहरूलाई मैले त्यति माया गर्दैन, तपाईँलाई माया गर्छु। तपाईँ जाने भए जाने हो, नभए जान्न म। यस्तो क्रिस्चियनहरू छैनन् आजभोलि। ओहो स्वर्गदूत जाँदैछ, महाकसम स्वर्गदूत जाँदैछ यार, महाकसम स्वर्गदूत जाँदैछ, जाम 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 इजरायलीहरू। हामी भएको भए के गर्थेन? धेरै अगुवा अहिलेको बेलाको हाम्रो पुस्ताको धेरै अगुवाहरू भएको भए तिनीहरू पुरा डान्स गर्थे चर्चमा, इजरायलीहरू नाचौँ ल ल ल भोलि दुध र मह बग्ने देशमा पुगिन्छ, इजरायलीहरू नाचौँ खतरा नाचौँ, आज यही हो नाच्ने बेला, नाचौँ नाचौँ महाकसम स्वर्गदूत जाँदैछ। तर मोसाको मन हेर्नु, त्यसले भन्छ स्वर्गदूत जाँदैछ जाओस्, इजरायलीहरू जान्छन् जाउन्, दुध र मह बग्ने देश हो, तपाईँले बाचा गरेकै देश हो, त्यहाँ जान्छन् जाउन्, तर म चाहिँ जान्न, तपाईँ गए मात्रै जाने म। त्यस्तो मन छ। तपाईँको प्रतिज्ञालाई पनि मैले त्यति माया गर्दैन, तपाईँलाई माया गर्छु। तपाईँले प्रतिज्ञा गरेको ठाउँमा म जान चाहन्न, यदि तपाईँ जानुहुन्न भने भन्दैछ त्यसले। त्यही भएर परमेश्वर खुसी भएर भन्नुहुन्छ तेरो जीवनबाट ठुल्ठुलो आश्चर्य कर्महरू गर्छु, कसैको समयमा नभएको बहुत ठुल्ठुलो चमत्कार भयो। मोसाको बेलामा के के चमत्कार भयो थाहा छ? सबैभन्दा ठुलो चमत्कारहरूमध्ये एउटा चमत्कार चाहिँ मोसाको बेलामा 40 वर्षसम्म उनीहरूको कपडा च्यात्तेन, चप्पल पनि सानो भएन भनेर लेखेको छ। तिनीहरूको जब बच्चाहरू हुर्केर ठुलो हुँदै जान्थे नि, तिनीहरूको चप्पल पनि बढ्थ्यो। वचन पढ्नु राम्रोसँग, फेरि मलाई झुटो शिक्षा नभन्नु है, जसले वचन पढ्नुहुन्न तपाईँले बुझ्नुहुन्न यो वचन पढ्नु त्यहाँनिर के लेखेको छ? परमेश्वरले भन्नुभयो तिनीहरूको चप्पल नै चुडेन, चप्पल नै सानो भएन, वस्त्र नै फाटेन 40 वर्षसम्म। त्यही लेखेको छ वचनमा, हेर्नु आफै खोज्नु, म तपाईँलाई पद भन्दैन, होमवर्क गर्नु आफै सर्च गरेर खोजेर बुझ्नुहुन्छ, आफ्नो होमवर्क आफै गर्नु खोजेर। वचनमा लेखेको छ 40 वर्षसम्म तिनीहरूको चप्पल सानो सानो चप्पलहरू, बच्चाहरू जब हुर्किँदै थियो तिनीहरूको चप्पलको साइज नै हुर्किँदै थियो, खुट्टाको साइजसँगै। कपडा शरीर हुर्किँदै थियो, शरीर बढ्दा बढ्दै तिनीहरूको कपडाको साइज नै बढ्दै थियो यहीँ शरीरमै 40 वर्षसम्म। त्यति ठुल्ठुलो चमत्कार भयो जुन कुनै अगमवक्ताको बेलामा पनि भएन, बाइबलकै इतिहासमा कुनै अगमवक्ताको बेलामा पनि भएन जुन मोसाको बेलामा भयो। किन त्यति ठुल्ठुलो चमत्कार गर्नुभयो? किनकि मोसाले चमत्कारहरूभन्दा, प्रतिज्ञाभन्दा, स्वर्गदूतभन्दा, सुनको धुलो, तेलको धुलो हो कि त्यो सबैभन्दा पनि परमेश्वरलाई बढी माया गर्थे तिनले। त्यही भएर बहुत ठुल्ठुलो चमत्कार हुन्थ्यो तिनको जीवनमा। सुन्दै हुनुहुन्छ? म पहिला टक्लु थिएँ, मेरो कपाल उम्रियो, बहुत ठुलो चमत्कार। ठिक छ, कपाल उम्रिन पर्छ प्रार्थना गऱ्यो भने, तर ठुलो ठुलो चमत्कारहरूमा तपाईँले फोकस गर्ने हो। तपाईँलाई ठुलो चमत्कार चाहिन्छ भने तपाईँले परमेश्वरमा फोकस गर्ने हो, परमेश्वरलाई खोज्ने हो, परमेश्वरलाई चाहने हो, परमेश्वरलाई माग्ने हो। तपाईँको इच्छा, तपाईँको मनोरथ, तपाईँको पहिलो प्रेम परमेश्वर हुनुहुन्छ र तपाईँले मेन कुरा परमेश्वरलाई नै खोज्ने हो, उहाँलाई नै माग्ने हो। आजको वचन के हो? सुरुदेखि लास्टसम्म मैले तपाईँलाई के सिकाउन खोजेको छु? मैले तपाईँलाई यो सिकाउन खोजेको कि चमत्कारहरू बहुत ठुल्ठुलो हुनेवाला छन् आउने दिनहरूमा, तर त्यो चमत्कारहरूमा मात्रै फोकस गर्ने होइन। तपाईँले चमत्कारभन्दा बढी तपाईँले येशूलाई खोज्ने हो, चमत्कारभन्दा बढी तपाईँले येशूलाई पाउने हो, चमत्कारभन्दा बढी येशूलाई जान्ने हो तपाईँले। अन्त्यको दिनमा बहुत ठुल्ठुलो चमत्कारहरू हुन्छ, महान महान चमत्कारहरू। अनि क्रिस्चियनहरू सबै कति क्रिस्चियनहरू थाहा छ? बुद्धि कम भएको क्रिस्चियनहरू, समझ शक्ति कम भएको क्रिस्चियनहरू सङ्गतिको बेलामा, वचनको बेलामा सुत्छन्, आराधनाको बेलामा सुत्छन्। तर जब हात राखिन्छ हामीले र चमत्कार हुन सुरु हुन्छ, हात राख्यो लङ्गडो हिँड्यो, हात राख्यो भूत निस्क्यो, हात राख्यो बहिरोको कान खुल्यो, त्यति बेला बहुत ध्यान हुन्छ तिनीहरूको, ओहो हात राख्दैछ है चमत्कार हुन्छ, अब चमत्कार हुन्छ। यस्तो खालको क्रिस्चियनहरूलाई परमेश्वरले मन पराउनुहुन्न, जसलाई चमत्कारमा मात्रै फोकस छ, आराधनामा फोकस छैन, वचनमा फोकस छैन, परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा ध्यान छैन, चमत्कारमा मात्रै फोकस छ, त्यस्तो क्रिस्चियनहरूलाई परमेश्वरले मन पराउनुहुन्न। मेरो कुरा सुन्नु है, अब मेरो कुरा सुन्नु।